पाया तलिदा।
जान्न त जान्न छौ म त सुहाउने थियो, जान्न त जान्न छौ, जान्न त जान्न छौ म त सुहाउने थियो, जान्न त जान्न छौ, जान्न त जान्न छौ म त सुहाउने थियो, जान्न त जान्न छौ। म कानुन मान्नु छौ, ल्याउन पाइने छैन, म कानुन मान्नु छौ, म कानुन मान्नु छौ, दुईटै ल्याउन पाइने छैन, म कानुन मान्नु छौ।
मेरो नाम पूर्ण प्रसाद धिताल हो। मेरो घर जुम्ला जिल्लाको सिजा गाउँपालिका वार्ड नम्बर 3 धिताली भन्ने गाउँमा पर्छ। म चाहिँ कर्णाली देउडा समाज भन्ने हामीले गठन गरेका छौँ, त्यसको अध्यक्ष पनि हुँ। यो विभिन्न कामको सिलसिलामा सुर्खेतमा आएको थिएँ। यो बेला मौकामा चाहिँ देउडा गीत यहाँ चल्दो रहेछ, त्यसो भए हुनाले म पनि सामेल भएँ। अब थुप्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग भेटघाट भयो, खुसी लाग्यो।
अनि यो देउडाको बारेमा के बताइदिनु?
एकदमै देउडा कर्णाली अञ्चलको एउटा साङ्गीतिक प्रतीक हो, संस्कृतिको प्रतीक हो। देउडा मनका वेदना कथा, मनका बिलौनाहरू, मनका दया मायाका कुराहरू र आफ्ना सारा चाहिँ भावनाहरू पोख्ने एउटा अत्यन्तै गतिलो चाहिँ सङ्गीतमय माध्यम हो। देउडा कर्णालीको राज्य स्थापना, खस राज्यको स्थापना सँगसँगै नेपाली भाषाको स्थापना सँगसँगै यो देउडाको विकास भएको छ। देउडा भन्ने यो दोहोरो चाहिँ खेलिन्छ। यो देउडा भन्ने के भने यो चाहिँ घुमेको, दुवैतिर मान्छे घुमेको हुनाले यसलाई देउडा भनिन्छ। अनि खुट्टा पाइला पनि यो दोहोरो, एक पाइलो अगाडि एक पाइलो पछाडि, एक पाइलो अगाडि डेढ पाइलो पछाडि, यसरी जाने भएको हुनाले यसलाई देउडा भनिएको, यो दोब्री भन्ने हुन्छ। यसलाई अर्को भाषामा भन्दाखेरि हामी डोरी बाट्छौँ। डोरी बाट्दाखेरि त्यसलाई जसरी बटार्छौँ यो देउडा खेल्ने त्यसरी बटारिन्छ। त्यस कारणले यसलाई डोरी बाँड्नेलाई तेउडा भन्छ। यो कहिले यसलाई तेउडा भन्ने हो कि हुँदा हुँदा देउडा भएको हो कि भन्ने पनि मलाई लाग्छ। काहीँ देउडाले न्याउले पनि भनिन्छ। देउडाका विभिन्न रूपहरू छन्। चुटकिला खेलिन्छ, चाँचडी खेलिन्छ, झोडा खेलिन्छ, मागल गाइन्छ। देउडाका विभिन्न रूपहरू छन् र ती सबै विभिन्न विविध प्रकारका देउडाका चाहिँ स्वरूपलाई हामी यहाँ एउटै देउडाबाट भन्छौँ। अनि देउडा गीतले हामी सबैको एउटा उमङ्गलाई, हामी सबैको चाहिँ निराश भएको मनलाई यसलाई चाहिँ उमङ्ग ल्याउँछ र यसले एकदम दुःखहरूलाई बिर्साउँछ। अनि देउडाले हाम्रो धर्म, भाषा, संस्कृति, रीतिरिवाज, चालचलन यो सबैको प्रतिनिधित्व गर्छ, प्रतिबिम्बित हुन्छ। हामीले खाना के खायौँ, लुगा के लगायौँ, हाम्रो देश कसरी चलिरहेछ, समाज कसरी अगाडि बढिरहेछ, हाम्रा समाजका विकृति र विसङ्गतिहरू के हुन्, हाम्रो समाजका असल पक्षहरू के हुन्, यी देउडा मार्फत चाहिँ अभिव्यक्त हुन्छन्। देउडामा चाहिँ थुप्रो मान्छेहरूले चाहिँ एकै साथमा खेलिने भएको हुनाले यो चाहिँ बहुआयामिक पनि छ। एक दुई एक थोरै मान्छेले खेल्ने अरूले हेर्ने होइन कि थुप्रो मान्छेले सँगै खेल्न सक्छन्। अनि देउडा खेल्ने खेलाडीहरू, त्यसका पारखीहरू, तिनीहरूको मन मस्तिष्क, तिनीहरूको चाहिँ हृदय यो देउडा मार्फत थाहा हुन्छ, कुन व्यक्तिसँग कति गहिराइ छ, साहित्य कसरी फुल्दो रहेछ भन्ने पनि यो देउडाबाट प्रष्ट हुने भएको हुनाले यो हामी सबैको लागि देउडा अत्यन्तै लोकप्रिय छ, मार्मिक छ, एउटा त्यस्तो अपनत्व पनि छ।
जस देउडाको सदुपयोग गर्न जरुरी छ।
एकदमै सदुपयोग गर्छौँ। देउडा मार्फत हामी जोडिन्छौँ। यतिका मान्छे, यदि कुनै सङ्घ संस्थाले कसैले यति मान्छे जम्मा गर्न लाखौँ लाख खर्च गर्नु पर्थ्यो, यहाँ एक पैसा खर्च नगरी यत्रो जनसमुदाय जम्मा भएको छ। त्यस कारण देउडाले सबैलाई जोड्छ।
त्यस लागिरहनु भएको छ देउडा संरक्षण गर्नलाई एकदम महत्त्व छ।
एकदम यसको संरक्षणमा निकै लामो समयदेखि लागिरहेको छ।
यसको पृष्ठभूमि बताइदिनु न।
मेरो आफ्नो पृष्ठभूमि ए देउडा मैले अघि पनि बताएँ तपाईँलाई, देउडा भनेको नेपाली भाषाको उत्पत्तिसँगै देउडाको विकास भएको छ।
नै देउडाको।
हरेक समाजमा आफ्ना आफ्ना समाजलाई जोड्ने यस्ता सांस्कृतिक बिम्बहरू हुन्छन्, सांस्कृतिक परम्पराहरू हुन्छन्। कर्णालीको समग्र कर्णालीलाई जोड्ने यो देउडा एउटा महत्त्वपूर्ण चाहिँ एउटा विधा हो, महत्त्वपूर्ण साङ्गीतिक प्रतिमूर्ति हो। अनि देउडाको चाहिँ ब्याकग्राउन्ड के छ भने देउडाको सुरुवात यो हरेक खुसीमा, हरेक चाहिँ हर्षको बेलामा, हरेक नयाँ चाहिँ एउटा उत्सवहरूको बेलामा देउडा गाइने गरिन्छ। देउडाले हरेक मान्छेहरूलाई चाहिँ भत्किएका मनहरूलाई, साँगुरिएका चाहिँ दिमागहरूलाई यसलाई फराकिलो बनाउँछ। र देउडा गाउने मान्छेहरूले कहिले कहिले देउडा गाउने भनेर उनीहरू निरन्तर त्यसको चाहिँ प्रतीक्षारत रहन्छन्। कुनै राम्रो काम हुन साथ तत्काल देउडा चाहिँ घन्किन्छ, देउडा सुरु हुन्छ। अहिले आधुनिक अवस्थामा आएपछि नेपाली संस्कृतिमाथि धेरै हमला हुँदा पनि देउडामाथि हमला हुन सकिरहेको छैन। देउडा त अझ विकास र विस्तार भइरहेको छ। त्यस कारण देउडा गीत हामी सबैको एउटा सबैले संरक्षण गर्नुपर्ने, सबैले यसलाई माया गर्नुपर्ने, सबैले देउडाप्रति चाहिँ चासो राख्नुपर्ने त्यो स्थिति भएको हुनाले तपाईँहरू जस्ता यो विभिन्न छायाङ्कन गर्ने कुनै त्यो कुन टेलिभिजनको मान्छे हुनु होला है, एनटिभी, यस्तो चाहिँ पक्षले पनि मिडियाहरूले पनि देउडालाई चाहिँ ए काँक्रेबिहा टेलिभिजन तपाईँले चाहिँ त्यो देउडाले माया गरेर जुन खालको एउटा रेकर्डिङ गर्नुभएको छ, यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो।
काँक्रेबिहा टेलिभिजन हजुर, हाम्रो काँक्रेबिहा टेलिभिजन, काँक्रेबिहा टिभी।
हाम्रो सम्पत्तिको संरक्षण तपाईँले गरिदिनु भएको छ, यो पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। किनभने यो तपाईँले आज संरक्षण गर्नुभयो, यो त कालान्तरमा आइरहेको छ नि। ए अब यो यस्तो त कति खेलियो कति खेलियो, खै रेकर्डेड नै छैनन्, त्यस कारणले हाम्रो त्यो दुरुपयोग भयो, खेर गयो।
के विकृतिहरू आइरहेछ, विकृतिहरू आइरहेछ है।
तर आजको यो संरक्षण गरिदिनु भयो तपाईँलाई धन्यवाद छ। यो विकृति, यसमा विकृति छैन, देउडामा विकृति छैन।
हजुर,
किन विकृति छैन भने देउडा हिजो विकृति थियो। देउडा खेल्ने न्युमा हिजो केटा र केटीहरू गुपचुप गरेर कुनै अन्यत्र ठाउँमा जाने त्यस्तो थियो। तर आज हामीले त्यसलाई हटाइदियौँ, चिरिदियौँ त्यसलाई। देउडा अब समाजमा खेल्ने, महिला पुरुष सँगै भएर खेल्ने भएपछि रहर सबैले मेटिने भयो, सबैले आफ्नो तृष्णा यहाँ मेट्ने पाएपछि किन लुक्ने भाग्ने, किन बाहिर जाने, अन्त त्यो विकृतिहरू बन्द भयो, अन्त संस्कृतिहरू सिर्जना भइरहेछ जस्तो लाग्छ मलाई।
धेरै राम्रो।
राति नखेल्ने, दिउँसो मात्रै खेल्ने। त्यसरी हामीले
धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हाम्रो भेरी कर्णाली देउडा समिति देउडा पनि हामीले नाम राखेका छौँ, हामीले देउडा समिति बनाएका छौँ। हाम्रो समिति छ देउडा समिति होइन, त्यसको नाम राखेको छ भेरी कर्णाली देउडा संस्कृति, पुरानो संस्कृति भनेर भेरी कर्णाली संस्कृति भनिन्छ।
के भन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
मैले भन्नुपर्दा म पनि त्यही देउडा समिति हाम्रो 15को समिति छ, त्यो समितिभित्र पर्छु म पनि। मेरो नाम विश्वप्रसाद पाण्डे हो, म अहिले पाण्डे बस्छु, पहिला जन्म भएको दैलेख हो। म पनि देउडा कलाकारै मानौँ होइन। अब म त भन्नुपर्दा 2010 सालमा मेरो जन्म हो भनेदेखिमा म 20 वर्षदेखि देउडा खेल्न आएको हो।
कहिलेदेखि लाग्नुभयो?
अब अहिले म 65 वर्ष भइसकेँ, देउडा खेल्न आएको मेरो 45 वर्ष भयो। हजुर, भनेपछि देउडा म अति रुचाउँछु, अति चाहना गर्छु मैले होइन। अब यहाँका हामी जति कलाकारहरू अब यहाँहरू कालीबाट आउनुभयो, उहाँलाई हामीले समितिबाट हामीले उहाँलाई हामीले पालो दिएको हो होइन। उहाँहरू टाढाको आउनुको मान्छे नआएपछि हामी आफू आफू भेरी कर्णालीका 12जना भेरीका 12जना कर्णालीका भएर हामी 24जनाको छौँ। हामीले देउडा खेल्ने गर्छौँ। 1 गते र 15 गते 12 मास हो। हामी चाहिँ असार होइन कार्तिक होइन, हामीले काम फुलछरी भन्ने होइन। हामीले 1 गते र 15 गते हामीले लगातारै 12 माससम्म हामी चाहिँ महिनाको 2 दिन हामीले खेल्ने गरेकै छौँ।
1 गते र 15 गते लाग्नुभयो।
त्यसभन्दा अलावा चाहिँ अरू काहीँ कार्यक्रम के अब महोत्सव लाग्यो अथवा चाहिँ तिजोको जात्रा लाग्यो, त्यसमा पनि हामीले आफ्नो कला देखाउने गर्छौँ। हामीले महोत्सवमै हामीले देखाइरहेको छौँ हामीले। त्यसै कारणले अन्त पनि हाम्रो यो देउडा कला हामीले खुलाउने फलाउने भन्नेमा हामी छौँ, हामी त्यसलाई चाहिँ हराउने पनि छैनौँ। हाम्रो पुरानो संस्कृति हो। हामीसँग भजन कीर्तन पनि छ, हामीसँग पुरानो धमारी भन्ने त पनि छ, हामीसँग हरिकीर्तन पनि छ। अनि चाहिँ सबैलाई समेटेर हामीले चाहिँ अहिले देउडा पनि मात्र नाउँ राखेका छौँ हामीले। हामीसँग विभिन्न कलाहरू छन्, हामी नाच्ने पनि गर्छौँ, हामी गाउने पनि गर्छौँ। बसेर पनि हामी केटाकेटी भएर पनि गीत गाउँछौँ, उठेर हामी केटाकेटी भएर पनि गीत गाउँछौँ। आज खेल्न लगायौँ हामीले, त्यो किसिमको खेल्न लगाउँछौँ। आखिर महिला पुरुष नभएपछिमा हामी पुरुष पुरुष भएर पनि हामीहरू चाहिँ देउडा खेल्ने गर्छौँ। 1 गते र 15 गते हामी रमाइलो गर्छौँ। हामी अघि पछि आफ्नो घर धुना गर्छौँ।
धन्यवाद।
यही भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।